भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्ति भवति नैष्ठिकी। श्रीमद्भागवत महापुराण स्कन्ध 3 अध्याय 27 र श्लोक संख्या रहेको छ आज 18 हो 25 हो। म आफै ठिक छ। यथा हि अप्रतिबुद्धस्य प्रस्वापो बह्वनर्थभृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते।
यथा हि अप्रतिबुद्धस्य प्रस्वापो बह्वनर्थभृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते। यथा हि अप्रतिबुद्धस्य प्रस्वापो बह्वनर्थभृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते।
यथा हि अप्रतिबुद्धस्य प्रस्वापो बहुअनर्थकृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते।
यसको अनुवाद, यसको शब्दार्थ, यसको तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा श्रील प्रभुपाद की जय। यथा जसरी, हि निसन्देह, अप्रतिबुद्धस्य सुतिरहेको व्यक्तिको, प्रस्वापः सपना, बहु अनर्थभृत अनेकौं शुभ कुराहरू उत्पन्न गरिदिने, स एव केही सपना, प्रतिबुद्धस्य जगाइदिनेको, न छैन, वै निसन्देह, मोहाय मोहित गर्नका लागि, कल्पते सक्षम छ। अनुवाद। स्वप्न अवस्थामा मानिसको चेतना प्राय ढाकिएको हुन्छ र उसले अनेकौं अशुभ कुराहरू देख्दछ। तर जब ऊ जाग्दछ र पूर्ण सचेत बन्दछ, यस्ता अशुभ कुराहरूले उसलाई मोहित तुल्याउन सक्दैन। तात्पर्य, स्वप्न अवस्थामा जब मानिसको चेतना लगभग ढाकिएको हुन्छ, उसले व्याकुल एवं चिन्तित गराउने अनेकौं अशुभ कारणहरू देख्न सक्दछ। तर जागेपछि आफूले सपनामा देखेको कुरा याद भए तापनि ऊ व्याकुल हुँदैन। त्यसैगरी आत्मसाक्षात्कारको पद वा परमेश्वरका साथ उसको वास्तविक सम्बन्धको ज्ञानले उसलाई पूर्ण सन्तुष्ट बनाउँदछ। र प्रकृतिका तीन गुण जो व्यग्रताका कारण हुन् तिनीहरूले उसलाई कुनै असर गर्न सक्दैन। दूषित अवस्थामा मानिसले सारा कुराहरूलाई आफ्नै भोगका लागि देख्दछ, तर शुद्ध चेतना अथवा कृष्ण भावनामा उसले सारा कुराहरू परम भोक्ताको सुखका लागि देख्दछ। त्यो नै स्वप्न अवस्था वा जागृत अवस्था बीचको अन्तर हो। दूषित चेतनाको अवस्थालाई स्वप्न चेतनासँग तुलना गरिएको छ भने कृष्ण चेतनालाई जीवनको जागृत अवस्थासँग तुलना गरिएको छ। वस्तुतः भगवद्गीतामा उल्लेख भए अनुसार केवल भगवान कृष्ण मात्रै परम भोक्ता हुनुहुन्छ, जसले भगवान कृष्ण नै तिनै लोकका स्वामी तथा सबैका सुहृद हुनुहुन्छ भनेर जान्दछ, ऊ अशान्त एवं स्वतन्त्र रहन्छ। सबैका सुहृद हुनुहुन्छ भनेर जान्दछ, ऊ शान्त एवं स्वतन्त्र रहन्छ। बद्ध जीवसँग यो ज्ञान नहुन्जेलसम्म ऊ सारा कुराहरूको भोक्ता बन्न चाहन्छ। ऊ मानवतावादी तथा परोपकारी बन्न चाहन्छ र आफ्ना दौतरीहरूका लागि अस्पताल तथा विद्यालयहरू खोल्न चाहन्छ। यी सबै मोह हुन्, किनकि मानिस यस्ता किसिमका भौतिक क्रियाकलापहरूद्वारा लाभान्वित हुँदैन। यदि कसैले आफ्नो साथीहरूलाई लाभान्वित गर्न चाहन्छ भने उसले तिनीहरूको सुप्त कृष्ण भावनालाई जगाइदिनु पर्दछ। कृष्ण भावनाको स्थिति प्रति बुद्धको स्थिति जस्तै हो, जसको अर्थ शुद्ध चेतना हो। ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणि निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणि। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं यत्कृपातमहं वन्दे श्रीप्रभुपादं सर्वाङ्गमानं च हरे कृष्ण। श्रीमद् भागवत महापुराणमा 4 स्कन्ध अध्याय 29 र श्लोक संख्या 38 मा सोचिरादेव राजर्षे स्यादच्युत कथाश्रयः शृण्वतः श्रद्धानस्य नित्यदा स्याद्धियतः। यो भगवानको कथा सुन्ने एकदम सिम्पल विधि छ, सिम्पल छ। भागवतम क्लासमा आउने अनि के गर्ने, कृष्णको बारेमा के गर्ने, कथा सुन्ने। त यो कथा सुनेर के फल हुन्छ, के प्राप्त हुन्छ, किन सुन्ने त? स अचिरेण स अचिरादेव राजर्षे, स भनेको भगवान, अचिर, चिर भनेको लामो समय, अचिर भनेको तुरुन्तै। तुरुन्तै भगवानलाई भेट्न सकिन्छ रे। के गर्यो भने यदि उसले भगवान कृष्णको अच्युतको के गर्छ, उसले कथा के गर्छ, सुन्छ। शृण्वतः श्रद्धानस्य, ननिदाइकन सुन्नु पर्यो। कसरी सुन्नु पर्यो? फेरि त्यो मोबाइल चार्ज हुँदैन राम्रोसँग, त्यो राम्रोसँग प्लग जोडेन भने च्यार च्यार गर्छ नि, कहिले अन अफ भएको छ त्यस्तो, चार्जै हुँदैन। तर राम्रोसँग कनेक्ट भयो भने फुल चार्ज हुन्छ, हैन? त्यस्तै श्रद्धापूर्वक यदि कसैले के गर्छ, कृष्णको के गर्छ, कथा सुन्छ, अच्युतको भगवानको कथा प्रवचन सुन्छ। त्यही भएर यहाँ लाइभ पनि हुन्छ हो, प्रभुपादको लेक्चरहरू पनि अडियो फाइलहरू हुन्छ। त्यही भएर एउटा हेडफोन किन्ने, के गर्ने, हेडफोन किन्ने, कानमा लगाएर के गरिराख्ने, सुन्न सकिन्छ। रेडियो बजाएर सुन्न सकिन्छ, मोबाइलबाट सुन्न सकिन्छ। सुनेको सुनि गर्नुपर्छ। यदि भगवान कृष्णको बारेमा कथा सुन्यो भने तुरुन्तै भगवानले उहाँलाई दर्शन दिनुहुन्छ। को को दर्शन गर्न चाहनुहुन्छ ठाउँको ठाउँ हो? त्यसो भए एकदम सस्तो फर्मुला चाहिँ के छ? कृष्णको कथा सुन्ने जसरी हजुरहरू। तर यसो एक दुई दिन मात्रै सुनेर हुँदैन। यहाँ भनेको छ चिरम, यदि कथा चाहिँ अलि लामो समयसम्म सुन्नुपर्छ, कम्तीमा पनि 4-5 वर्ष कसो कम्तीमा, त्यतिले नपुग्न नि सक्छ। अब कति उसले ध्यान दिएर सुन्छ होइन। त प्रत्येक दिन भागवतमको प्रवचन हुन्छ। यो भागवतमको प्रवचन पनि के हो? कृष्णको के हो? कथा हो। त यहाँ हामी श्रीमद् भागवत महापुराणमा 3 स्कन्ध अध्याय 27-25 नम्बरको श्लोकमा के भन्यो भन्दाखेरि, स्वप्न अवस्थामा मानिसको चेतना प्राय ढाकिएको हुन्छ र उसले अनेकौं अशुभ कुराहरू देख्दछ। तर जब ऊ जाग्दछ र पूर्ण सचेत बन्दछ, यस्ता अशुभ कुराहरूले उसलाई मोहित तुल्याउन सक्दैन। त यो संसारमा भएका कुराहरू चाहिँ कस्ता हुन् रे भन्दाखेरि भौतिक संसारमा भएका कुराहरू सपना जस्तै हुन् रे। के हो? सपना देख्नु भएको छ हजुरहरूले? सपनामा अलि एक्सिडेन्ट भएको, सर्पले लखेटेको, जाँचमा फेल भएको देख्नु भएको छ है? मलाई पनि डर लाग्छ, जहिले जाँचमा फेल हुने त्यो सपनामा कि कहिलेकाहीँ अहिले पनि देख्छु। अब त्यो पढाइ लेखाइ अब एक तरिकाले अब त्यो भौतिक पढाइ लेखाइ चाहिँ स्टप छ, तर अहिले पनि सुतेको बेलामा एउटा पेपरमा के भइरहेछ है, अनि रिजल्ट आइसक्यो, अनि के भइसक्यो, फेल भइसक्यो, ला अब के मुख देखाउने होला भनेर चाहिँ सोचिरहेको हुन्छ, डराइरहेको हुन्छ। ठ्याक्क के हुन्छ, निन्द्रा खुल्छ। निन्द्रा खुलिसकेपछि ए मैले त सबै पास गरेर के भइसक्यो, सकिसक्यो, thank God, बचेँ म। त यो त सपनाको कुराहरू सपनामा हुन्जेल चाहिँ के हुन्छ, टेन्सन हुन्छ हो। जब सपनाबाट बाहिर निस्केको छैन टेन्सन हुन्छ। तर सपनाबाट बाहिर निस्केपछि प्रब्लम के छ, मेरो के रहेछ, यो एउटा भ्रम रहेछ, सपनाको रहेछ। त यहाँ देवहूतिलाई भगवान कपिलले त्यही भन्दै हुनुहुन्छ, धेरै चिन्ता नल्याऊ यो संसारको बारेमा, के नगर्ने, don't take it so seriously. यो भौतिक संसारमा अहिले हामी जो भौतिक संसार हुन्छ र भगवानको धाम भन्ने हुन्छ, यो भौतिक संसारका कुराहरूलाई के नलिनु रे, सिरियसली नलिने। किनकि यो के हो, यस्तो यस्तो कुरा गऱ्यो भने पच्दैन है, कहाँ हुन्छ यस्तो यस्तो पनि हुन्छ कहीँ, सपना हो र यो त विपना जस्तै हो नि त भन्छ। तर ऊ के हुनुपर्छ, यहाँ के भन्नुभयो, जाग्नुपर्छ। के गर्नुपर्छ उसले, ऊ जागेपछि मात्रै थाहा हुन्छ कि यो सपना थियो, नजागुन्जेलसम्म थाहा हुँदैन। बाघले लखेटिरहेको छ अथवा के कुकुरले लखेटिरहेको छ भने उसले हात चाहिँ त्यहाँ बेडमै चलाउँछ, कोही कोही त बोल्छ पनि होइन, कुरा गरिरहेको हुन्छ।
अरूले चाहिँ देख्दाखेरि कस्तो सपनामा के के बडबडाइरहेछ भन्ने हुन्छ हैन, तर ऊ चाहिँ त्यहीँभित्र डराइरहेको हुन्छ। त यो संसारको कसैलाई टेन्सन भयो, केही रोग लाग्यो, कसैले पढ्न सकेको छैन, कसैको लाइफमा एउटा हादसा भयो, के भयो, नसोचेको कुराहरू हुन्छ, अथवा यो जुन अहिले समाजमा हैन जे विकृतिहरू भइरहेको छ, यी सबै कुराहरू एउटा सपना जस्तै हो। कस्तो सिधा कुरा गर्छ शास्त्र शस्त्र, चट्ट काटिदिन्छ, एकदम सजिलो छ। त सुतिरहेको व्यक्ति यदि डराइरहेको छ सपनामा भनेदेखि चाहिँ उसलाई चाहिँ जगाउन नै उसको के हो, सोलुसन हो। सो हामीहरू कृष्ण भावनामृतमा के हुनुपर्छ, जाग्नुपर्छ भनेर एन्सर दिँदै हुनुहुन्छ कपिलले, भगवान कपिलले देवहूतिलाई। त कोही सुतिरहेको व्यक्तिलाई जगाउनुको लागि सबैभन्दा सजिलो उपाय के हो? तपाईँहरूलाई थाहा छ एन्सर के हो? कसैको घरमा चोर आयो, तपाईँले देख्नुभयो त्यसको घरमा चोरले चोरी गर्दैछ अनि ऊ सुतिरहेको छ भने तपाईँले के गर्नुहुन्छ? ए चोर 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 उठ उठ भन्छ नि हामीले। सुतेको बेलामा उसलाई जगाउनु पर्यो जोडले बोलेर। त गएर कहिलेकाहीँ त छुँदाखेरि पनि उठ्दैन हो। तर यो जुन कान छ नि, यो कान चाहिँ जतिखेर सुत्दाखेरि हाम्रो अरू इन्द्रियहरू सटडाउन हुन्छ, जिब्रो, यो नाक, आँखा, यिनीहरू सटडाउन हुन्छ। तर चाहिँ कुन एक्टिभ नै हुन्छ, कुन इन्द्रिय? कान चाहिँ अझै पनि काम गरेर, त्यही भएर उसलाई यदि चिच्याएर उसलाई जगाउने हो भने उसले ऊ जाग्छ। त यसै गरी कृष्ण भावनामृतमा जाग्नु हैन, यो भौतिक चिजहरूबाट मुक्ति हुनु भनेको के गर्नु पर्यो? उसले चाहिँ सुन्नुपर्छ। के सुन्नुपर्छ? भगवानको नाम र भगवानको कथा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि पनि आएर सुन्ने कुरामा आयो, प्रवचन सुन्ने कुरामा। जब हामी प्रवचन सुन्छौँ अथवा भगवानको नाम सुन्छौँ, कथा सुन्छौँ, त्यसपछि हामीहरू जाग्छौँ, कृष्ण भावनामृतमा जाग्छौँ। यो सपना टुटेर हामीहरू ओहो म त भगवानको नित्य सेवक पो हुँ भन्ने कुरा उसले चाहिँ फिल गर्छ। मलाई यो दुःख कष्टले छुँदैन, दुःख कष्टले मलाई छुन सक्दैन, उसले त्यो अनुभव गर्न सक्छ हैन। त नारद मुनिले प्राचीन बरिसरलाई पनि त्यही कुरा सिकाउनुहुन्छ। त के तपाईँ यो संसारको सबै दुःख कष्टहरूबाट मुक्त हुन चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ? त्यसको लागि चाहिँ तपाईँसँग एउटा उपाय छ। 4:29, 36, 37 मा छ। अथ आत्मनो अर्थभूतस्य यतो अनर्थ परम्परा संसृति तद्व्यवच्छेदो भक्त्या परमया गुरो वासुदेवे भगवती भक्ति योग समाहितः सगृचिनेन वैराग्यं ज्ञानं च जनयिष्यति। इस्कोन पनि एउटा हस्पिटल हो। यहाँ पनि के हुन्छ, औषधिहरू लेख्नुहुन्छ कसले, ठुलो ठुलो महान डाक्टरहरूले। ठुलो डाक्टर हुनुहुन्छ नारद मुनि। नारद मुनिले प्राचीन बरिसरलाई के दिनुभयो? औषधि दिनुभयो। यदि तिमीले यो संसारको यो अनर्थहरूबाट, यो दुःखको घडाबाट, जन्म मृत्यु जराव्याधिको चक्रबाट, भौतिक संस्कृतिबाट तिमी यदि संस्कृतिबाट तिमी बाहिर आउन चाहन्छौ भने तिमीले के गर्नुपर्छ? तिमीले भक्ति गर्नुपर्छ। के गर्नुपर्छ? भक्ति गर्नुपर्छ भनेको छ। भक्ति भनेको के हो? प्रेम हो। वासुदेवे भगवती, प्रेम गर्नु रे। कसलाई प्रेम गर्नु? वासुदेवलाई, भगवानलाई प्रेम गर्नु। भगवानलाई एउटा फुल टिपेर ल्याएर चढाइदिनु पनि के हो? माताजीहरूले माला बनाएर लगाउनुहुन्छ नि, हैन? त भगवानलाई के गर्नु पर्यो? प्रेम गर्यो भने त त्यस्तै भगवानको नामको जप पनि के छ? यो पनि के हो? भक्ति नै हो। भगवानलाई प्रेम गरेको। भगवानको कथा सुन्नु पनि के हो? भगवानसँगको प्रेम नै हो त्यो पनि, हैन? तर प्रेम गर्दाखेरि के भनिएको छ? अब भगवानलाई के मनपर्छ त कसरी थाहा हुन्छ? भगवानलाई के गर्नु छ? प्रेम गर्नु छ। तर अब भगवान बोल्नुहुन्न कि हामीसँग बोल्नुहुन्छ? हँ? जगन्नाथजीले भन्नुहुन्छ कि आज मलाई सब्जी मलाई नुन धेरै भयो भन्नुहुन्छ तपाईँ? हो।
तर अब भगवानलाई प्रेम गर्नु छ, अब पकाएर जस्तै घरमा माताजीहरूको हुनसक्छ हैन, पकाएर अनि परिवारको सदस्यलाई कस्तो भयो फिडब्याक दिन्छ नि हैन, दिन्छ कि दिँदैन? मिठो छ मिठो छैन। भगवानले कसरी फिडब्याक दिनुहुन्छ? सुनिँदैन। फिडब्याक त दिनुहुन्छ तर त्यो हामीले बुझ्न सक्दैनौँ। त यहाँ भनेको चाहिँ एकजना गफ गर्नेवाला चाहिन्छ। को चाहिन्छ बिचमा? भगवानको र हाम्रो बिचको के चाहिन्छ? एउटा उताको कुरा यता, यताको कुरा उता गरिदिने एकजना चाहिन्छ। को चाहिन्छ? त्यो भनेको छ के चाहिन्छ? गुरु चाहिन्छ। जस्तै हामीले गरेको सेवाहरू कृष्णलाई मन पऱ्यो कि मन परेन भन्ने कुरा कसले भनिदिनुहुन्छ? गुरुले भन्नुहुन्छ। त्यही भएर नारद मुनिले के भन्नुभयो? भक्ति त गर्ने, तर के गर्ने? भक्तया परमया गुरौ, गुरुको निर्देशनमा रहेर गर्ने। के गर्ने? जस्तै अहिले आज भगवानलाई के मनपर्छ भनेर तपाईँले जगन्नाथलाई सोध्नुको सट्टामा सिधै कसलाई गएर सोध्ने?
गुरुलाई
गुरुलाई, जो प्रमाणिक गुरु हुनुहुन्छ, अथोरिटी हुनुहुन्छ, उहाँलाई गएर प्रभु के सेवा छ भन्ने सोध्छ नि हामीले, होइन? त्यो भनेको के हो? भगवानलाई के मनपर्छ, के चाहनुहुन्छ भगवानले भनेर सोधेको हो। अनि उहाँले ठ्याक्कै भनिदिनुहुन्छ, भनिदिनुहुन्छ कि भन्दैन? गएर भन्नु त प्रभु के सेवा छ, कति सेवाको के दिनुहुन्छ हामीलाई, यत्रो लिस्ट दिनुहुन्छ। त गुरुको निर्देशनमा रहेर के गर्नु भन्नुभएको छ नारद मुनिले? यदि भगवानलाई प्रेम गर्ने हो त्यो पनि गुरुको निर्देशनमा रहेर। केही गर्नुभन्दा पहिला तपाईँले केही गर्दै हुनुहुन्छ, त्यो गर्नुभन्दा पहिला एकचोटि गुरुलाई कन्सल्ट गर्ने, म यस्तो गर्ने मन थियो भगवानको लागि, म यो गरौँ कि नगरौँ, तपाईँ के भन्नुहुन्छ? अनि गुरुले हामीलाई के गर्नुहुन्छ? त्यो निर्देशन दिनुहुन्छ। कहिलेकाहीँ नगर पनि भन्नुहुन्छ, भन्नुभएको छ कि छैन?
भन्नुभएको छ।
यस्तो नगर्नुहोस् भन्छ, त्यो बेलामा चाहिँ गर्नु भएन। त्यो बेलामा के बुझ्नु पर्यो? त्यो कसले चाहनु भएको छ?
भगवान्
भगवानले नै त्यस्तो चाहनु भएको छ। सो एकदम सजिलो प्रोसेस छ, प्रमाणिक गुरुको निर्देशनमा रहेर, हैन, अनि भगवानलाई के गर्ने? प्रेम गर्ने। यो जुन मोडेल छ, यो जुन सोलुसन छ, यो सोलुसनले नै हाम्रो यो पुरै दुःख कष्टहरूलाई के गरिदिन सक्छ अरे? निकालिदिन सक्छ। तर के हुन्छ बीचमा गडबडी के हुन्छ भन्दाखेरि त्यो गुरुमाथि श्रद्धै हुँदैन। के हुँदैन? कसरी गुरु नै होइन के भनिदिन्छ हाम्रो मनले यहाँभित्रबाट, गुरु होइन, उहाँ कसरी गुरु हुन सक्छ? त्यो साधारण व्यक्ति हो। गुरुलाई साधारण व्यक्ति मान्नु के हो? कति नम्बरको अपराध हुन्छ? नाम अपराधमा छ नि, के छ? गुरुलाई साधारण व्यक्ति सम्झिनु कति नम्बरको अपराध भयो त? अपराध जस्तो हुन्छ। त हामी कहीँ न कहीँ त्यो गुरुमा चाहिँ त्यो गुरुले बोलेको कुरा भगवानले चाहनुहुन्छ भन्ने कुरामा विश्वास छैन। त्यस कारणले त्यो श्रद्धा छैन, अथवा श्रद्धा कुनै कारणले के भइराखेको छ? गडबड भइराखेको छ। त्यस कारणले हाम्रो भक्ति पनि गडबड भइरहेछ। श्रद्धा अनुसारै भक्ति गरिँदैन।
भक्तिहरूले
के यस्तो त्यस्तो श्रद्धा चाहियो हामीलाई, हैन? सिस्टम मोडल के छ? एकदम सिम्पल छ, तर त्यो प्रोसेस फलो गर्नु पर्यो, त्यसमा अगाडि बढ्नु पर्यो, हैन? त धेरैवटा कारणहरू हुन सक्छन्। के के कारणले गुरुमा श्रद्धा घट्छ त? हजुर, भौतिकतामा आसक्त हुनु, ओके। अरू गुरुमा श्रद्धा घट्छ,
वैष्णव
अपराध गर्यो भने यस,
शास्त्र अध्ययन गर्नु
शास्त्र अध्ययन गरेको छैन यस,
सत्सङ्गमा नरहेको कारण।
सत्सङ्गमा नरहेको, अथवा गुरुकै बारेमा नेगेटिभ सुनेको, कसैले के गरिदिन्छ? सुनाइदिन्छ, हो कि होइन? अनि गुरुमा श्रद्धा के भइसक्यो?
डाउन।
डाउन हुन्छ। अब अहिले सोसियल मिडियाको जमाना छ, नचलाउनुहोस् भन्यो भने फेरि के हुन्छ? कहाँ तपाईँ पुरानो डिजाइनको सानो ठुटे फोन बोक्नुहोस् भन्यो भने हुँदैन, फेसबुक त चलाउनै पर्छ। अनि त्यहाँ के छ? कचडा छ, छ कि छैन? त्यो सबै कचडाहरू हाम्रो कानमा छिर्छ, छिर्छ। अनि त्यो गुरुप्रतिको श्रद्धा के हुन्छ?
धाराशायी हुन्छ, धज्जिया धज्जिया उठ्छ। अनि हाम्रो अनि भक्ति गर्न पनि मन लाग्दैन, के भक्ति गर्ने, छ्या छोडिदिउँ, हुन्छ गर्दैन त्यस्तो। किनकि के भइसक्यो, त्यो श्रद्धा के भइसक्यो, गयो, डाउन भइसक्यो। त्यही भएर त्यसलाई बचाउनु पर्छ। के गर्नुपर्छ? माया देवीलाई पनि थाहा छ भ्रम, दुर्गा देवीले के थाहा छ, यिनीहरूको भक्ति एकदम राम्रो भयो, किनकि गुरुमा के छ, श्रद्धा के छ, एकदम पावर। अब म यसको श्रद्धै टुटाइदिन्छु, अब मैले यस्तो एउटा इन्भाइरोमेन्ट बनाउँछु गुरुमा श्रद्धै हुँदैन, अनि यिनीहरूको भक्ति पनि चौपट। माया देवीले हामीलाई के गर्छ, परीक्षा लिनुहुन्छ, परीक्षा लिनुहुन्छ, हैन। त्यही भएर हाम्रो जीवनमा हाम्रो भक्ति यदि राम्रो भयो भने धेरै धेरैजनाले परीक्षा लिनुभएको छ, थाहा छ। हरिदास ठाकुरले पनि परीक्षा आएको थियो, थियो कि थिएन? जो पनि साधकहरू छ सबैजनालाई परीक्षा आउँछ। त्यस्तै परीक्षा राजा रन्तिदेवकोमा पनि भएको छ, याद छ हजुरहरूलाई? राजा रन्तिदेव कथाहरू सुन्नुभएको छ? एकजना राजा रन्तिदेव हुनुहुन्थ्यो, उहाँले 48 दिनसम्म के गर्नुभएको थियो, व्रत लिनुभएको थियो। अनि व्रत लिने बित्तिकै जब उहाँले त्यो व्रत पालन गर्दै हुनुहुन्थ्यो, फास्ट ब्रेकिङ गर्दै हुनुहुन्थ्यो, फास्ट ब्रेकिङको समयमा के भयो भन्दाखेरि ठ्याक्कै प्रसादम फास्ट ब्रेकिङ गर्न खोजेको एकजना को आइदिनुहुन्छ, ब्राह्मण देव आइदिनुहुन्छ। अनि ब्राह्मण देव आएर के भन्नुहुन्छ, हे राजन, म कति दिनदेखि ब्राह्मण देव आइसकेपछि अब ब्राह्मणलाई नखुवाइकन त के भएन, आफूले त खानु भएन। सो उहाँले के गर्नुहुन्छ, आफूले खानुभन्दा पहिला त्यो ब्राह्मण देवलाई खुवाउनुहुन्छ, आफूसँग भएको आधा जस्तो खानेकुरा ब्राह्मण देवलाई खुवाउनुहुन्छ। अनि ब्राह्मण देव खाएर जानुहुन्छ। त्यसपछि फेरि के हुन्छ, अब ठ्याक्क खान लागेका थिए रन्तिदेव, ठ्याक्क को आइपुग्छन्, के एकजना शूद्रको एउटा परिवार आउँछ, हामीहरूलाई एकदमै भोक लागेको छ, कृपया हामीलाई खानेकुरा दिनुहोस् भनेर भन्छ। आफू 48 दिनदेखि के भएको थियो, भोकै भइराखेको छ, खाने लागेको थियो, फेरि अर्को ल्याएर मागिदियो, दिने कि नदिने। हामी भइदिएको भए के गर्थ्यौँ, अहिले मलाई खाना दिनुहोस् अनि फेरि म पकाएर तपाईँलाई खुवाउँछु, होइन, त्यस्तो हुन्छ यदि त्यो सेवकै हो भने पनि। तर यहाँ रन्तिदेवको पुरा गजबको परीक्षा चलिरहेको छ। उहाँले खानु भएन, उहाँले खानेकुरा कसलाई दिइदिनु भयो, शूद्रलाई पनि दिनुभयो। शूद्र गइसकेपछि चाहिँ त्यसपछि फेरि अब अलिकति बाँचेको खान थालेको अर्को गेस्ट आइदियो। के आइदियो भन्दाखेरि एकजना व्यक्ति कुकुरहरू लिएर आयो। अनि के भन्छ, हे राजन, मेरो कुकुरहरू एकदमै भोको छ, तपाईँले केही खानेकुरा दिनु भएन भने यो मर्छ भन्छ। कसले भन्दैछ? त्यो कुकुर लिएर आएको गेस्टले भन्दैछ। With great respect King Rantideva offer the balance of food to the dogs. अनि आफूसँग भएको सबै खानेकुराहरू कसलाई दिइदिन्छ, कुकुरलाई दिएर सिद्ध्याइदिन्छ। अब चाहिँ के थियो अरे, उहाँसँग खानुको लागि के मात्रै बाँकी थियो, एक गिलास पानी मात्रै। अब 48 दिनदेखि फास्टिङ बसेको निर्जला के, पाण्डव निर्जला एकादशीमा पानी खान पाए पनि कस्तो हुन्छ, गजब हुन्छ नि, होइन। अनि पानी खान मात्रै बाँकी थियो, ठ्याक्क पिउन लागेको थियो पानी, को आइदियो अरे, एउटा चण्डाल आयो अरे। O king, although I am low born, kindly give me some drinking water. हे राजन, म तुच्छ भए पनि मलाई अहिले पानी चाहिएको छ, तपाईँले मलाई के गर्नुहोस्, पानी दिनुहोस्, नभए म मर्छु जस्तो लाग्छ मलाई। के गरौँ के गरौँ भयो कसलाई, रन्तिदेवलाई। अब अलिकति पानी बाँकी थियो, पानी पनि के गरिरहेछ, मागिराखेको छ। यसरी रन्तिदेव राजाले के भन्नुभयो, हे भगवान्, मलाई चाहिँ के नदिनु, मलाई चाहिँ तपाईँको भगवत धाम मलाई चाहिँदैन, मलाई यस्तो वरदान दिनुहोस् कि म प्रत्येक जीवको के गर्न चाहन्छु, दुःख पाएका जीवहरू के गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। बरु म मरे मरौँला, तर यो गिलासको पानी मैले कसलाई दिइदिन्छु, म उसलाई दिइदिन्छु भनेर भगवान्ले एकचोटि सम्झेर अति भयो भनेर दिइदिनुहुन्छ कसलाई, त्यो चाहिँ चण्डाललाई दिइदिनुहुन्छ। र उहाँले भन्नुहुन्छ कि मैले यसरी चाहिँ यो पानीको गिलास दिँदाखेरि मेरो तिर्खा नै के भइसक्यो अरे, हट्यो। हरि बोल भन्नुहोस्। पानी कसलाई खुवायो? पानी कसलाई खुवायो? चण्डाललाई खुवायो। तिर्खा कसको मेट्यो? यो दिनेवालालाई मेट्यो। Thank God. त्यसपछि त्यो पानी दिइसकेपछि अनि त्यसपछि त्यो तस्य त्रिभुवनाधीशः फलदा फलम इच्छताम आत्मानाम दर्शया चक्रुर्माया विष्णुर्विनिर्मितः। 9:21-15 मा श्रीमद् भागवत महापुराणमा त्यहाँ के भएछ अरे भन्दाखेरि त्यो सुरुको ब्राह्मण अनि त्यसपछिको शूद्र अनि त्यसपछिको त्यो कुकुर लिएर आएका र यो जुन चण्डालले आफ्नो रूप देखाए अरे के फटाफट पुम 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 पुम। त्यो सुरुको ब्राह्मण चाहिँ ब्रह्मा रहेछ अरे, त्यसपछिको शूद्र चाहिँ शिवजी रहेछ, अनि अरू अरू देवी देवताहरू पनि आएर चाहिँ आफ्नो आफ्नो रूप देखाए। हे रन्तिदेव, म चाहिँ के भएँ, तपाईँको यो त्याग र यो भक्ति देखेर म के भइसकेँ, प्रसन्न छु। वास्तवमा हामीलाई भोक लागेको थिएन, हामी के गर्न आएको रे, तपाईँको के गर्न आएको, परीक्षा लिन आएको। तपाईँको भक्ति कति छ, तपाईँको श्रद्धा कति छ भनेर चेक गर्न आएको रे। यहाँ भन्नुहुन्छ विष्णुर विनिर्मितः, यो भगवान छ नि हाम्रो, यो भगवान विष्णु कृष्ण टेढो टेढो छ, के छ यो? उसलाई चाहिँ के चाहिएछ, भगवानलाई के चाहिएछ भन्दाखेरि मेरो भक्तले मलाई कति माया गर्छ भनेर उसलाई चेक गर्न मन लाग्छ कि टाइम टाइममा, बुझ्नु भएन र? जस्तै कहिलेकाहीँ गर्लफ्रेन्डहरूले पनि बोयफ्रेन्डलाई ठ्याक्कै चोकमै हुन्छ अनि फोन गर्छ नि, कहाँ हुनुहुन्छ भनेर सोध्छ नि होइन, चेक गर्न लाग्यो झुटो बोल्छ कि के गर्छ, मसँग सत्य बोल्छ कि बोल्दैन, चेक गर्छ नि। कहिलेकाहीँ श्रीमान श्रीमतीले पनि चेक गर्छ कि कति माया गर्छ मलाई, अथवा मलाई रिस उठाइदिन्छु अनि यो चाहिँ रिसाउँछ कि रिसाउँदैन, let's check, बुझ्नुहुन्छ त? त्यस्तै भगवान्ले पनि के गर्नुहुन्छ अरे, विष्णुर विनिर्मिता, भगवान्ले नै एउटा यस्तो परिस्थिति बनाउनुहुन्छ अरे। के परिस्थिति बनाउनुहुन्छ? माया विष्णुर विनिर्मिता। यो अरू कसैले चेक गरेको नि, कसले चेक गरेको? यो विष्णुले नै चेक गरेको। के चेक गरेको? हामीसँग कति भक्ति छ ट्याक्क चेक गरेको। को को यसरी भगवान्ले हामीलाई यस्तो टेस्ट लिनुहुन्छ, त्यसमा पास हुन चाहनुहुन्छ? पास हुनु पर्यो नि, कि फेल हुने? ला फेल हुने, अनि त्यसपछि हे भगवान फेल भयो आज परीक्षामा। सो त्यस्तै हाम्रो भक्तिमय जीवनमा एउटा विभिन्न प्रकारको के हुन्छ, तपाईँ कृष्ण कन्सियसनेसमा आउने बित्तिकै अर्को पनि एकजना एक्टिभ हुन्छ, माया देवी, दुर्गा देवी एक्टिभ हुन्छ। दुर्गा देवीले हामीलाई के गर्नुहुन्छ, विभिन्न प्रकारको परीक्षाहरू लिन खोजिराखेको हुन्छ हाम्रो भक्तिको गहिराई चेक गर्नको लागि। त यो परीक्षामा पास हुनुपर्छ। त पास हुनुको लागि चाहिँ हैन, यसलाई सबैभन्दा पहिला यो मेरो परीक्षा पनि हुन सक्छ भनेर के गर्नु पर्यो, पहिला एउटा आफ्नो एउटा बनाइराख्नु पर्यो, मेरो परीक्षा पो हो कि। त्यसरी सोच्यो भने चाहिँ के हुन्छ, आफूले चाहिँ त्यो ओहो यो त परीक्षा हो, यसलाई मैले के गर्नुपर्छ, पास गर्नुपर्छ भन्नेतिर गयो भने त्यो तयारी गर्नु पर्यो। अनि जस्तै हुन्छ नि भक्त भक्तको बिचमा पनि कहिलेकाहीँ त्यो के हुन्छ, मिल्दैन कुरा, भएको छ त्यस्तो। चार पाँचजना भक्तहरूले मिलेर सेवा गर्यो भने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, कुरो अलि गाह्रो छ। अनि तपाईँ हरे कृष्णमा आएर पनि, तपाईँ हरे कृष्णमा आएर पनि यस्तो गर्ने भन्छ। भक्तहरू पनि कहीँ यस्तो हुन्छ नि, फटाफट हाम्रोबाट के भइहाल्छ, बाम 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 निक्लिहाल्छ। तर के थाहा त्यो हाम्रो परीक्षा पो हो, चेक पो हो, कसरी लिने कुनै पनि सिचुएसनलाई होइन। त अवन्ती ब्राह्मणले भन्नुभएको छ, के भन्नुभएको छ, नायं जनो मे सुख दुःख हेतुर न देवता आत्मा ग्रह कर्म काल मनः परम कारणम आमनन्ते संसार चक्रम परिवर्तनाद्य। 11, 23, 42 मा यो एकजना अवन्ती ब्राह्मण बडा यो चर्चित ब्राह्मण हुनुहुन्छ। उहाँले के भन्नुभएछ, ठुलो कथा छ, त्यति बेला नजाउँ किन भएछ, तर उहाँको कन्क्लुजन के हो भन्दाखेरि नायम जनौ मे सुख दुःख हेतुर, यी व्यक्तिहरू होइनन् रे मेरो सुख र दुःखको कारण। के रे, उसको परिवारको सदस्यले उसको सबै पैसा लुटिदिएर उसले एक्लै बनाइदिएको थियो।
अनि उसलाई लाग्थ्यो कि मेरो घर परिवारको व्यक्तिहरू कस्तो दुष्ट होला, कस्तो नबुझेको होला, मैले यिनीहरूको लागि यत्रो गरेँ तर यसले मलाई यस्तो गर्यो भन्ने कुरा उहाँको धेरै ठुलो चित्त दुखाइ थियो। तर उहाँले पछि यस्तो कुरा बोल्नुहुन्छ, पछि गएर उहाँ कुल हुन्छ नि, उहाँले भन्नुहुन्छ यी व्यक्तिहरू होइनन् मेरो सुख र दुःखको कारण। न देवता आत्मा ग्रह कर्म काला। देवता भनेको के हो? ग्रह हुन्छ नि, शनि ग्रह थियो, मेरो राहु चलेको छ, मेरो साढे साती छ, अढैया छ, त्यसको कारणले मलाई यस्तो भयो। कर्म, मेरो पुरानो जन्मको कर्मै, मेरो कर्मै फुटेको छ, त्यही भएर यस्तो भयो। काल, काल भनेको समय नै यस्तो छ, यो कलियुग छ, यो यस्तै हो, समय खराब छ। आत्मा, आफ्नो शरीर, अब मेरो शरीर म अहिले बिरामी छु, यस्तो कुराहरू होइन रे। यी सबै कारण होइन। के हो सबैको कारण? के हो? मनः परम कारणम आमनन्ति। के हो रे? सबै कारणहरूको पनि कारण के हो? हाम्रो के हो? मन हो। तर हामीलाई लाग्छ कि फलानु भक्तले गर्दाखेरि मलाई नराम्रो भयो, उहाँले मलाई यस्तो व्यवहार गर्नुभयो, त्यही भएर मैले यस्तो दुःख पाएँ। तर अवन्ती ब्राह्मणले के भनिदिनु भयो? होइन, त्यो रुम पार्टनर डिभोटी होइन, छिमेकी होइन, हामीसँग सँगै सेवा गर्ने भक्त होइन, त्यो हाम्रो मन हो जसले हामीलाई के गरिराखेको छ, यो हामीलाई सुख र दुःख भोग्न लगाइरहेको छ, होइन? हजुरहरूले गीतामा पनि के भन्नुभएको छ भगवानले? बन्धुरात्मात्मनस्तस्य येन आत्मैव आत्मना जितः अनात्मनस्तु शत्रु ते वर्तेत आत्मैव शत्रुवत्। 6 अध्यायको 6 नम्बरको श्लोकमा गीताले भन्नुभएको छ, हे अर्जुन, तिम्रो एउटा शत्रु छ। कुन शत्रु छ? त्यो शत्रुको नाम के हो? मन। मन वास्तवमा शत्रु पनि होइन। मन चाहिँ कस्तो हो भन्दाखेरि यो फेरि हाम्रो मित्र पनि हुन सक्छ रे। हाम्रो मन छ नि, मन के पनि हुन सक्छ? हाम्रो मित्र पनि हुन सक्छ। मन, जब मनलाई हामीले जित्छौँ, मन चाहिँ के हुन्छ? मित्र हुन्छ। जब मन हाम्रो वशमा छैन, जित्दैनौँ, त्यो बेलामा मन चाहिँ के भइदियो? शत्रु हुन्छ। भनेपछि शत्रु र मित्र भनेको बाहिर छैन कि, शत्रु र मित्र भनेको हामी भित्रै छ। त्यो साथीको रूपमा पनि हुन सक्छ। यदि हजुरलाई गोली हान्न मन लाग्यो भने कसलाई हान्नुहुन्छ? को शत्रुलाई? यदि गाली गर्नु मन छ, 10वटा 20वटा गाली गर्नु मन छ, किच्याएर फुटाइदिउँ, टाउको फुटाइदिउँ, के गर्न मन छ भने कसलाई गर्नुपर्छ? यो मनलाई गर्नुपर्छ। कसलाई गर्नुपर्छ? मन, मूर्ख मन त यस्तो सोच्छस्, उस्तो सोच्छस्, उसलाई गाली गर्नु। गाली गर्न मन छ भने कसलाई गाली गर्नु हुन्छ? मनलाई गाली गर्नु। त यस्तो सोच्छस्, बटा यता उति भन्छ, ठ्याक्कै मेरो सोच विचार यस्तो रहेछ। कसलाई गाली नगर्ने? भक्तले गाली नगर्ने। कसलाई गाली नगर्ने? भक्तलाई के गर्ने? पूजा गर्ने। के गर्ने? मद्भक्त्या पूज्य व्यधिक। भगवानले भन्नुभएको छ मेरो भक्तलाई के गर्नु रे? पूजा गर्नु। गाली कसलाई गर्ने? कन्ट्रोल कसलाई गर्ने? मनलाई गर्ने भनेको छ। शत्रु को हो? भगवानले भन्नुभएको छ मन हो। कहिलेकाहीँ कुरा गर्दा गर्दै कुनै भक्तले हामीलाई यस्तो कटु वचन बोलिदिन्छ, सहनै सक्दैन। आहा, त हाम्रो लागि राम्रो कि नराम्रो ल भन्नुहोस्। उहाँले मेरो क्रिटिसाइज गर्छ, मेरो निन्दा गर्छ, मेरो भन्छ होइन। त यहाँ भनिएको छ, मैले एउटा प्रवचनमा सुनेको थिएँ, मनलाई ठिक पार्ने केले हो? मन्त्रले। बुद्धिलाई ठिक पार्ने केले? शास्त्रले। र अहङ्कारलाई ठिक पार्ने कसले थाहा छ? भक्तहरूको सङ्गतले हो। कसले हो? जब हामीहरू भक्तको सङ्गतमा हुन्छ नि, अनि त्यसपछि भक्तहरूले हाम्रो अहङ्कारलाई के गरिदिनुहुन्छ अरे? पुरा तोडिदिनुहुन्छ। तोडिदिनुहुन्छ कि तोडिदिनुहुन्न? तपाईँलाई लाग्छ कि मैले खतरा सेवा गरिरहेको छु, अर्को एकजना यस्तो राम्रो भक्त आइदिन्छ, उसको अहङ्कार के भइसक्यो? नभए अहङ्कार कसरी टुट्छ? घरभित्रै एक्लै एक्लै भक्ति गरेको छ अनि मेरो अहङ्कार मेरो तोड्छु भनेर हुँदैन। जब हामीहरू सत्सङ्गमा हुन्छौँ त्यसपछि एउटा भक्तले अर्को भक्तलाई ठ्याक्क अहङ्कार टुट्ने त्यहाँ एउटा वातावरण बन्छ, त्यो एकदमै राम्रो हो। जस्तै त्यसलाई भन्छ फिडब्याक दिने। फिडब्याक दिने के गर्ने, के भन्छ त्यसलाई? फिडब्याकलाई नेपालीमा के भन्छ? हजुर, पृष्ठपोषण। हजुरले कुकिङ गर्नुभयो अनि त्यसपछि चाहिँ नुनै छुट्यो क्या, के भयो त्यसमा? नुन छुट्यो अनि सबैजनाले खाइराखेका छन्, तर तपाईँलाई कसैले पनि भन्दैन कि के छैन यसमा, नुन छैन भन्दैन, भन्दै भन्दैन, मतलब फिडब्याक दिँदैन, फिडब्याक दिँदैन। कसैले हाम्रो बारेमा अलिकति पनि पोइन्ट आउट गरिदिन्छ नि त हामीलाई कस्तो चित्त दुख्छ क्या। यो संसारमा सबैभन्दा धेरै चित्त दुखाएको विषय के छ? हाम्रो क्रिटिसिजम। के अरे, हाम्रो बारेमा कसैले नराम्रो भनिदियो भने कस्तो राम्रो मान्छे थियो, किन मलाई उसले नराम्रो भन्यो? यदि हाम्रो मिस्टेकै छ भने पनि कहिलेकाहीँ गर्दा गर्दै मिस्टेक हुन्छ, मिस्टेकमा पनि तिम्रो मिस्टेक हो भनिदिँदा पनि पच्दैन। या त्यस्तो भएको छ, पच्दै पच्दैन। किनकि हाम्रो बारेमा, किनकि राम्रो के छ, म के छ, राम्रो छ। तर हामीले यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आत्मा जहिले पनि राम्रो छ, हामी जहिले राम्रै छौँ। मिस्टेक कसको छ? यो फटा मनको छ। कसको छ यो? यो दुर्जन मनको छ। यदि गाली गर्नु पर्यो भने कहिलेकाहीँ भन्नुहुन्छ भक्तहरू, म एकदमै पतित, म एकदमै तुच्छ, म बेकार भक्त हो। होइन, तपाईँ बेकार होइन, तपाईँ त एकदम राम्रो हुनुहुन्छ, तर तपाईँको जुन त्यो बसमा नभएको मन छ नि, हो त्यो चाहिँ बेकार हो। प्रभु मेरै मिस्टेक होइन, तपाईँको मिस्टेक होइन। कसको मिस्टेक हो? तपाईँको नियन्त्रित नभएको मनको मिस्टेक हो। किनकि कुनै पनि परिस्थितिलाई कसरी लिन्छ उसले, त्यो मनको कुरामा आउँछ कि त्यहाँ मनमा, मनले नेगेटिभ माइन्ड छ भने नेगेटिभ कुरा गरिदिन्छ, पोजिटिभली रूपमा लियो भने पोजिटिभ हुन्छ। कसैले हामीलाई केही फिडब्याकहरू दिन्छ, अलिकति यस्तो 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 गर्नुहोस् भन्दाखेरि हामीलाई नरिसाइकन ओहो हरे कृष्ण, उहाँको खुट्टा छुने, उहाँलाई स्यालेरी दिने, के गर्ने, मेरो बारेमा तपाईँलाई नराम्रो भन्नुभयो, उसलाई दिनु पर्यो, के तलब दिनुपर्छ उसलाई, किनकि उसले के गरिरहेछ, त्यो हाम्रो बारेमा के गरिदिरहेछ, पुरा पोइन्ट आउट गरिदिएर यो मिस्टेक हो, त्यो यो मिस्टेक हो, यताउति यताउति सब भनिदिरहेछ कि हो। तर सुध्रिनु पऱ्यो कि। जस्तै स्यामसङ कम्पनीहरूले के गर्छन् भन्दाखेरि एउटा कम्पनी एउटा मोबाइल लन्च गर्नुको लागि उसले धेरै रिसर्चमा खर्च गर्छ। यो मोबाइलको प्राइस जति छ नि, यो प्राइस धेरै हुनुको कारण के हो, यसले चाहिँ पहिला कस्तो मोबाइल चाहियो, के भयो, यो मोबाइल तपाईँले लन्च गरिसकेपछि तपाईँलाई कस्तो फिलिङ भयो, मलाई दिनुहोस् भन्ने कुरा यसमा रिसर्चमा खर्च गर्छ, फिडब्याकमा खर्च गर्छ। उसले पैसा चाहिँ यो मोबाइललाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा खर्च गर्छ कि उसले अरूहरूको के गर्छ, फिडब्याक लिन्छ। कति समय छ हामीसँग? हजुर 5 मिनट लिन सकिन्छ। एकदम यो यसलाई सिधाइदिउँ होइन, यो चिजलाई होइन, फिडब्याक लिनमा खर्च गर्छ यो। अनि त्यही भएर यो मोबाइलहरू राम्रो भएको अहिले एक्चुअली स्यामसङका मोबाइलहरू जे होस् कम्पेरिटिभली राम्रैसँग चलिरहेको छ। किन भन्दाखेरि उसले त्यो फिडब्याक लिन्छ। हामीले कहिलेकाहीँ सेवा गर्दाखेरि मेरो सेवा कस्तो भयो भनेर सबैजनालाई सोध्नुपर्छ। अनि कसैले केही भनिदियो भने रिसाउनु हुँदैन, पुरा उनको गुणगान गाउनुपर्छ। ओहो प्रभुजी माताजी धेरै। एक दिन के भएछ, मैले तिलक लगाएछु अनि यो पानको पातै छुट्यो कि, बुझ्नु छुट्छ कहिलेकाहीँ, हतार भएर यो पानको पात छुट्यो। अनि अब त्यो म त यो छ नि, यो तुलसीको पात भनौँ होइन, यो मतलब पानको पात जस्तो देखिन्छ यो होइन, तुलसी हो, भगवान्को यो चरण हो, यो चरण हो, यो तुलसी हो, यो छुट्यो। छुट्यो। अनि त्यसपछि म बाहिर डुलिरहेको छु, मलाई थाहा छैन, सबै भक्तले हेरिरहेको छ, तर कसैले भनिरहेको छैन। फेरि कसरी भन्ने उहाँलाई फेरि तपाईँको यो छुट्यो भनेर। अब हेर्नुहोस्, अब यसमा दुईटा कुरा छ। मलाई किन भन्दैनन् भन्दाखेरि पहिला मलाई भनेको बेला म खुब रिसाएको थिएँ, ए मलाई यस्तो भन्छस्, खुब म के गरेको थिएँ, अलिकति दोस्ती के छ हाम्रो, पहिला पुरानो दोस्ती के छ, अलिकति गडबड छ, गडबड चलिरहेछ। पहिला मेरो मिस्टेक थिएन अनि मलाई आरोप लगाइदिएको थियो, बुझिन्छ कुरा? मेरो मिस्टेक नहुँदाखेरि मलाई आरोप लगाइदिएको थियो अनि मैले चाहिँ एउटा झगडा गरेँ, मेरो मिस्टेक छैन, मेरो बारेमा यस्तो यस्तो भन्छस् भनेर चाहिँ मैले झगडा गरिसकेको थिएँ। अब के भइदियो, मेरै मिस्टेक छ, तर अब उसले मलाई के भनिदिँदैन, भनिदिन्छ, भन्दिनँ, झगडा गर्छ यसले त केही भन्नै भएन, भन्यो कि यो तातिहाल्छ, अब कसरी भनिदिने उसले? अब के धेरै ठुलो कुरा भने क्या हो?
आफ्नो गल्ती नहुँदाखेरि पनि कसैले भनिराखेको छ भने पनि धन्यवाद छ हजुरलाई, कस्तो राम्रो, thank you very much, तपाईँ मेरो हितैषी हुनुहुन्छ। वास्तवमा गुणगान गाउने जो छ नि, जो हामीलाई खुब है तपाईँ यस्तो त्यस्तो भन्नेहरू भन्दा पनि त्यो चाहिँ शत्रु हो रे। के हो रे? धेरै गुणगान गाउनेहरू के हुन् रे? हाम्रा शत्रु जस्तै हुन्, किनकि गुणगान धेरै भयो भने अहङ्कार धेरै आउँछ, प्राइड कम्स फल डाउन। तर जसले हामीलाई भनिदिइराखेको हुन्छ होइन, त्यो चाहिँ के हो रे? हाम्रो मित्र हो। क्रिटिसाइज गर्नेहरू के हुन् रे? हाम्रा मित्र हो रे। त्यो कुरा पचाउनै गाह्रो छ, एप्लाई गर्न गाह्रो छ। तर यदि भक्त साँच्चीकै इमान्दार छ भनेदेखि र उसले चाहिँ साँच्चीकै सोध्छ भनेदेखि, ओहो आज यो भक्तले मेरो बारेमा भन्नुभयो, मलाई भन्नुभयो, उहाँले नभनेको भए त म कसरी प्रगति गर्थेँ, उहाँले भन्नुभयो त्यही भएर मलाई के भयो, म अहङ्कारी भएन, हैन। त्यो हुन्छ नि, चङ्गा उड्दै गयो भने त्यहाँ तलतिर तान्ने हुन्छ क्या, जति तल तान्यो नि के हुन्छ, त्यति माथि जान्छ। भक्तिमा पनि हामीले जति धेरै सहन गर्छौँ, जति धेरै अप्ठ्यारो परिस्थिति आउँछन्, हाम्रो भक्ति झन् माथि गइराखेको हुन्छ। तर हामी त्यो अप्ठ्यारो परिस्थिति चाहँदैनौँ। यो सबै कुरा यो मनको सेटिङ हो। यो मनलाई चेन्ज गर्नु पर्यो। यो मन भगवान्ले हामीलाई गिफ्ट दिनुभएको छ। यदि यो मनलाई हामीले चेन्ज गर्छौँ र त्यो फिडब्याक दिनेलाई पनि के गरिरहेछौँ, उसँग पनि राम्रै रिलेसन बनाउँछ। अझै भन्नुहोस् न, मेरो बारेमा अझै भनिदिनु पर्यो हजुरले। अनि रिसाएर पनि होइन, कसरी भन्नु पर्यो, एकदम ध्यान दिएर सुन्नु पर्यो। तपाईँको यस्तो यस्तो मिस्टेक छ, हुनसक्छ, ए है मैले त्यस्तो सोचेकै थिएन, मलाई त लागिरहेको थियो कि मैले ठिकै गरिरहेको छु, तर ओहो तपाईँलाई त चोट पो परेछ, सरी सरी सरी, म चेन्ज गर्छु है आफूलाई। चेन्ज गर्न सकेन भने पनि फेरि भनिराख्ने कुरा, धन्यवाद तपाईँले मलाई के गरिराख्नु भएको छ, you are giving me feedback, मलाई राम्रो भनिराख्नु भएको छ। सो कहिलेकाहीँ यदि ल मानिलिउँ हाम्रो गल्ती नै छैन तर पनि गलत फिडब्याक आइदियो, आरोप आइदियो, त्यो पनि हाम्रो लागि के छ, अति राम्रो छ। त्रिनादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदिन कीर्तनिया सदाहरि। सो त्यो भक्तको मार्फतबाट हाम्रो पुरै पुरानो जन्मको कर्महरू कटिराखेको हुन्छ। कर्महरू कसले काटिदिने, हैन? बाहिरकोसँग झगडा पऱ्यो भने त के हुन्छ, जिन्दगीभरिको जानी दुश्मन हुन्छ, हो कि होइन? तर भक्तसँग के हुन्छ, एकछिन ठाकठुक पर्छ तर फेरि मिलिहाल्छ नि, होइन? माफ माग्न सकिन्छ, मिलिहाल्छ। सो भगवान्ले पनि त्यो भक्तको मार्फतबाट हामीलाई यस्तो, उहाँको त्यो भक्तको मुखबाट यस्तो बोल्न लगाइदिन्छ कि यहाँ छिया छिया हुन्छ तर हाम्रो अहङ्कार पुरै काटिराख्नु भएको हुन्छ। सो यसमा त्यो भक्तको केही दोष छैन, यसमा दोष त हाम्रै पुरानो जन्मको कर्महरू हो। जुन पुरानो जन्मको कर्महरू त्यो भक्तले काटिदिनु भएको छ, त्यही भएर त्यो भक्तप्रति एकदम नतमस्तक, thank you, भित्रबाट एकदमै कृतज्ञता हुनुपर्छ। र यस्तो सेटिङ हामीले हाम्रो यो मनलाई बनाउनुपर्छ, होइन भनेदेखि यो नेगेटिभ माइन्ड चाहिँ हामीलाई डिस्टर्ब गर्छ। भक्तसँग सेवा गर्दै जाँदाखेरि यदि नेगेटिभिटीलाई हामीले पोजिटिभिटीमा चेन्ज गर्न सक्यौँ भने यो मनलाई, हाम्रो भक्ति एकदम सरल हुन्छ, सरल छ। एकजना भक्तले भन्नुभयो, यस्तो भिडियो भाइरल भयो, अब के गर्ने, बर्बाद भयो। मैले पनि धेरै प्रचार भइरहेछ, के भइरहेछ, जसलाई इस्कोन थाहा थिएन त्यसलाई पनि के भइरहेछ। तपाईँ नेगेटिभ सोच्नु नेगेटिभै बन्छ क्या पुरै, हो कि होइन? पोजिटिभ सोच्यो भने पोजिटिभ पनि छ क्या। पहिला पहिला एउटा दम मारु दम मिट जाए गम बोलो शुभ शाम हरे कृष्ण हरे राम भन्ने गीत आयो कि प्रभुपादकै टाइममा मैले सुनेको जस्तो। अनि प्रभुपादले गएर देखाए, हेर्नु त यो हरे कृष्णहरू ड्रगिस्ट हो, यिनीहरू चुरोट खान्छन्, यस्तो यस्तो छन् भन्नु भन्छन्। प्रभुपाद के गर्ने, हामी ब्यान गर्ने गएर के गर्ने? अनि प्रभुपादले भन्नुभयो don't worry, यो दम मारु दम चाहिँ बिर्सिन्छन् रे होइन, हरे कृष्ण हरे राम चाहिँ सम्झिन्छन्। वास्तवमा मलाई हरे कृष्ण हरे राम थाहा थियो कि बच्चैबाट त्यो गीत सुनेर, अरू चाहिँ थाहा थिएन, त्यो हरे कृष्ण हरे राम चाहिँ थाहा थियो। अब हाम्रो लाइफमा दुईटा चस्मा छ, एउटा कुन चस्मा छ, एउटा नेगेटिभ साइड छ, एउटा पोजिटिभ साइड छ, होइन? सो कसरी लिन्छौँ, त्यही भएर सर्वकारण कारण मन हो।
र त्यो मनलाई हामीले आफैले चलाउनु पर्छ र त्यो चलाउनको लागि भगवानले हामीलाई गिफ्ट दिनुभएको छ। जस्तै कसैले तपाईँलाई बाइक दियो ल, तपाईँ बाइक चलाउनुहोस्, अब त्यो बाइकलाई लगेर मैले खाल्डोमा खसाले पनि पाएँ, त्यो दिनेवालाले केही भन्दैन, अथवा राम्रोसँग हिँडेर जान नि सक्छु। त्यस्तै मन हामीलाई गिफ्ट दिनुभएको छ, नेगेटिभ सोच्न पनि पाएँ, पोजिटिभ सोच्न पनि पाएँ, जस्तोसुकै परिस्थितिमा पनि पोजिटिभ भएर हिँड्न सक्छ, होइन? त्यो कमलको फुल कहाँ हुन्छ? हिलोमा हुन्छ, तर उसलाई त हिलोले छुन्छ, आहा क्या मजाले पुरा पक्रिरहेको हुन्छ, तल पुरा हिलो हुन्छ, उसलाई हिलोले छोइराखेको छैन, ऊ त पुरा फुलेर भगवानको त्यो सूर्यको किरणबाट ऊ आनन्दित भइराखेको हुन्छ, उसलाई फरक पर्दैन किनकि ऊ पोजिटिभ हो। सो भक्तहरू पनि के हुन्छ, बी नेगेटिभ हुन्छन् कि पोजिटिभ हुन्छन्? भक्तहरू पोजिटिभ हुन्छ। सो यदि हाम्रो मनलाई के गर्न सक्छौँ होइन, त मनलाई कसरी ठिक पार्ने धेरै तरिकाहरू छन्। मैले हजुरहरूलाई एउटा तरिका बताएँ कि के थाहा यो परीक्षा हो कि, त्यसलाई परीक्षाको रूपमा लिने, के गरिदिने, विषम परिस्थितिले के को रूपमा लिने, परीक्षाको रूपमा लिनु पनि एउटा मनलाई एउटा ठिक, किनकि मन कनकन गर्छ कि यो जप गर्ने बेलामा यसले सब निकाल्छ, निकाल्छ कि निकाल्दैन, जपै गर्न दिँदैन। सो एकदमै महत्त्वपूर्ण कुरा हो यो मनसँग डिलिङ गर्नलाई। जब पहिला मलाई पनि धेरै समस्या थियो, तर जब मैले यो श्लोक पढेर यसलाई धेरैचोटि पढेँ र यसमा अलिकति विचार गरेँ, मन नै रहेछ। संसार बदल्नुभन्दा पहिला कसलाई बदल्नु पर्यो अरे? आफूलाई बदल्नु। त्यो ठिक रहेछ, आफूलाई बदल्ने होइन, कसलाई बदल्ने? मनलाई। कसलाई बदल्ने? फेरि आफूलाई पनि नराम्रो नभन्नुहोस्, होइन, मन चाहिँ नराम्रो हो, बुझिन्छ है। आजले यति गरौँ हुन्छ, श्रील प्रभुपाद की जय। केही प्रश्नहरू छ? मैले आगो लाउने काम गरेँ क्यारे अब।
निभाउने चाहिँ कसरी, निभाउने चाहिँ कसरी?
हजुर, प्रश्न लिने।
अब यसमा हजुरले यो हजुरले भन्नुभएको कुरा चाहिँ थाहा चाहिँ अलिअलि भएको अलिअलि थोरै थोरै, जस्तो मनलाई आफूले कन्ट्रोल गर्नुपर्छ, मनलाई बसमा राख्नुपर्छ होइन। अनि त्यो चाहिँ फेरि सबैभन्दा गाह्रो, मन प्रायः नेगेटिभ कुरामै आकर्षित भयो जस्तो। यो सबै नहुने थियो भने त भक्तहरूबाटै यो स्क्यान्डल अहिले भएको नै मनकै कारण हो।
यस
सधैँ उहाँहरू त हामीभन्दा जन्म अगाडिदेखि वर्षौँ वर्षदेखि सुनिराख्नु भएको छ नि सबै कुरा, जसरी अहिले हजुरले भन्दै होइसिन्छ त्यो सुनिराख्नु भएको छ, सुन्दा सुन्दै पनि यत्रो स्क्यान्डलहरू भइरहेछ, यो सबै मनकै कारण हो।
यस,
किनकि यसलाई हामीले चाहिँ व्यवहारमा उतार्नलाई त निकै कठिन रहेछ र त यो भइरहेछ। अब यसलाई हामीले कसरी प्र्याक्टिस गर्ने? एउटा त हजुरले भन्नुभयो हामीले चाहिँ त्यसलाई परीक्षा भनेर दिने, त्यो परीक्षा भन्नु पनि मन मान्दैन कि, मनै मान्दैन, यो परीक्षा भन्नु नि मान्दैन छैन।
परीक्षा, त्यो त मन बसमा छैन। यस, सो वर्कआउट बाहिर गर्ने होइन कि, वर्कआउट त आफैले गर्ने। हजुरले अरू केही छ भन्नुहोस्, सक्यो होइन?
मेरो जिज्ञासा भने
जस्तै हजुरले उपदेशामृत ग्रन्थ छ नि होइन, त्यसको चाहिँ पहिलो श्लोक छ नि, वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदर उपस्थ वेगम एतान वेगान यो विषय धीरा सर्वमपि मां पृथ्वीं सुशिष्य। पृथ्वीभरि शिष्य बनाउन मिल्छ अरे, के के गर्यो भने अरूलाई चेन्ज गर्नु भनेको छैन यहाँ, हेर्नु त। जस्तै हामीलाई कसैलाई लाग्छ मैले उहाँलाई यस्तो भन्छु उहाँले मान्दै मान्दैन, तर यो श्लोकले के भन्छ कि पृथ्वीभरि उसले सबैजनाले उसको कुरा मान्छ अरे, यो पृथ्वीभरिका सबै व्यक्तिले उसले भनेको सुन्छ अरे। कहिले त्यस्तो हुन्छ? बोलीको वचन, मनको वचन, के वेग, बोलीको वेग, मनको वेग, क्रोधको वेग, खानेकुराको वेग, पेटको वेग, प्रजनन इन्द्रियको वेग। हेर्नुहोस् त, अब वर्कआउट अथवा मेहनत कहाँ गर्नुपर्ने रहेछ? तपाईँ चेन्ज हुनुहोस् भन्नेमा हो कि एकदमै क्लियर छ, एकदमै क्लियर छ। अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसित है। 9 अध्यायको 30 नम्बरको श्लोकमा यदि कुनै भक्तले सेवा गरिराखेको छ, सुदुराचारी छ, बलात्कारी छ, हत्यारा छ, कुख्यात डाकु छ, त्यसले करोडौँ पैसा घोटाला नै किन नगरेको होस्, पछि सुदुराचार्य, दुराचारीमा पनि सु लगाइदिएको छ, के लगाइदिएको छ? सुपर दुराचारी छ। साधुरेव समन्तव्य। तर भगवानको दृष्टिमा किनकि मेरो सेवा गरिराखेको छ ऊ साधु हो रे, भगवानले साधु देखिरहेछ, अब हामी चाहिँ फटा देखिरहेछौँ।
काहीँ न काहीँ गडबडी त हामीसँगै छ।
त्यसलाई अब हामीले रेगुलर प्र्याक्टिस गर्नु पर्यो।
यस। अनि के भन्छ? क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त्या प्रणश्यति। तपाईँ हामीलाई जति गाली गरे पनि भगवान्ले भनिदिनु भयो यसको विनाश हुँदैन, म ठेक्का लिन्छु यसको। र तिमीले आज नेगेटिभ हेर्दैछौ, यो केही क्षणपछि क्षिप्रम भनेको तुरुन्तै धर्मात्मा यो राम्रो बन्छ। डोन्ट, बिचरा फोहोरी थियो, नुहाइराखेको थियो, अनि है फोहोरी भन्नु भएन, किनकि ऊ नुहाउने प्रोसेसमा छ। अनि ऊ शुद्ध हुन्छ, ऊ पुरा तिलक सिलक लगाएर बबाल भएर आउँछ। अनि त्यो बेलामा तपाईँ निश्चय हुन्छ, अस्ति मैले फोहोरी भनेको थिएँ, अनि त्यो राम्रो पो भएछ, के रहेछ, थुक्क मेरै पो गल्ती रहेछ। बेकारमा तपाईँलाई त्यो आत्मग्लानि हुन्छ। भगवान् श्री कृष्णले राम्रो चिज मात्रै हेर्छ। यस्तो माउरी हुन्छ नि होइन, माउरी र एउटा के हुन्छ, एउटा माउरी हुन्छ र एउटा झिँगा हुन्छ, थाहा छ? माउरी के गर्छ, जहाँ गए पनि उसले रसै ल्याएर आउँछ, गर्छ। फोहोर ठाउँमा पनि त्यहाँ कहाँ कहाँ फुल छ त्यसमै गएर बसेर रस मात्रै लिन्छ। तर झिँगा कस्तो छ, यसलाई तपाईँले फुल दिनुहोस्, मह दिनुहोस्, सबै दिनुहोस्, यो के हुन्छ, यो त्यो फोहोर ठाउँमै गएर बस्छ। यो हाम्रो मन चाहिँ के झिँगा हुनसक्छ, के हुनसक्छ, माउरी हुनसक्छ। अब के बनाउने के, अब हजुरले झिँगा पार्ट फोकस गर्नुभयो भने त्यही फोकस छ। तपाईँ त्यो सबै चिज हेर्नुभयो भने त्यो के छ नि, फुलको आँखामा के फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब त्यो पनि त उसले पनि त गीत त गीताबाटै गाएको रहेछ नि त, होइन त? के भन्थ्यो हामीले कस्तो चस्मा, दोषी चस्मा लाउने दोष देखिन्छ, राम्रो चस्मा लाउने भने त राम्रो देखिन्छ त, होइन र? नदिनुहोस् दोष, कसैलाई पनि दोष नदिनुहोस्। यदि अब हेर्नुहोस् यसमा डेन्जर छ, यदि हजुरले दोष दिनुभयो भने भगवान्ले भन्नुभएको छ मेरो भक्तले कसैलाई दोष दिएको छ भने इक्वल एन्ड अपोजिट रियाक्सन त्यसैले म पड्काइदिन्छु। विचार गर्नुहोस् है, तपाईँले कसैलाई यो भक्तको बारेमा, अलिक क्लास लामो भयो प्रभु, एउटा रेफरेन्स दियो। तपाईँले कसैको बारेमा नराम्रो बोल्नुभन्दा पहिला विचार गर्नुहोस्, त्यो तपाईँलाई नै फर्केर आउँछ। कहाँ भन्नुभएको छ भगवान्ले, मेरो भक्तको बारेमा नराम्रो बोल्छस्, लखा अब तँलाई पर्छ अनि हेर्छस्, तैँले यस्तो यस्तो नराम्रो बोलिस् होइन, पख 4 अध्याय 9 स्कन्ध अध्याय 4 को श्लोक सङ्ख्या 67 मा 67 मा भगवान्ले भन्नुभयो यदि मेरो भक्तमाथि कसैले नराम्रो भन्छ भने त्यो फर्केर त्यसैले आउँछ। विचार गर्नुहोस्, तपाईँले क्लेम गरिरहेको छ यो चोर हो, चोर हो, कुनै दिन तपाईँ चोरीमा पक्रिनुहुन्छ हो। कति छ? 69, 9 4 69। O Brahmana, let me advise you for your own protection. उहाँले दुर्वासा मुनिलाई भन्नुहुन्छ भगवान्ले, हे ब्राह्मण म तपाईँलाई एउटा उपाय दिन्छु, प्लिज here from me, मसँग सुन्नुहोस्। You have acted self envy. तपाईँले अम्बरीशलाई दुःख दिन्छु भनेर चाहेर तपाईँले वास्तवमा आफैले आफैलाई ईर्ष्या गरेको, आफैले आफैलाई कसरी ईर्ष्या गरेको? आफ्नै प्रगति नचाहेको। आफ्नो प्रगति किन भएन? किनकि तपाईँले आक्रमण गर्न खोज्दै हुनुहुन्थ्यो कसलाई? अम्बरीशलाई। तर के भनेको छ, one so called progress when employed against the devotee, भक्तको बारेमा यदि कसैले केही आँच उठाउँछ भनेदेखि सर्टेनली हार्म्स he employed, जसले चाहिँ त्यो दुर्व्यवहार गर्न खोजेको छ त्यो फर्केर आएर उसैसँग दुर्व्यवहार हुन्छ अरे। This is the subject not the object which harm. त्यही भएर जसले बाण हानेको हो त्यसैलाई लाग्छ अरे बाण। अब यो बाण हो, यो मुख, तपाईँले एउटा बाण चलाउनुहोस् भक्तलाई, यहाँ आएर यहीँ लाग्छ। बच्के रहेन रे बाबा भक्तसँग हुन्छ यस्तो। वर्कआउट कहाँ गर्ने? एकजनाले चाहिँ कुट्न मिल्छ, त्यो मन हो, त्यसलाई कुटेर कुच्याएर ठिडिङ ठिडिङ पार्नुपर्छ। त बढ्ता नबोल, कुरो गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप्ने, बुझिस्? यस्तो खालको यताउति सोच्ने होइन। उसलाई थर्काउन कुट्न, उसलाई जति दण्ड दिनुहोस्, फुल दण्ड दिनुहोस्, बिहानै उठाइदिनुहोस्, 4 बजे उठाइदिनुहोस्, सुत्छस् उठ, उसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने कसलाई हो? यस प्याराडिगम चेन्ज भयो है, कस्तो है कुरा, के गर्नु? त्यही भएर शास्त्र पढ्नै पर्छ, सबै समाधान छ।
आजबाट चस्मा चेन्ज गरिदिउँ है। म पनि त्यस्तो छैन, तर म चेन्ज गर्न खोज्दैछु म पनि।
एउटा प्रभुजी, हजुरले भन्दै अब अहिले यो हजुरले भन्नुभयो एकदम चेन्ज भयो होइन, तर यहाँबाट बाहिर निस्क्यो नि फेरि आयो फेरि।
हजुर। ए त्यसो भए यो यसलाई फेरि प्ले गर्नुहोस् अनि फेरि सुन्नुहोस्। मैले अघि भन्छु चिरेन, लामो समयसम्म सुन्नुपर्छ, सुनेको सुने गर्नुपर्छ।
एउटा सानो थियो, जस्तै बाहिर हामी हिँड्दाखेरि इभन स्पिरिचुअल लाइफमा अगाडि हुँदाखेरि हामीले सजिलै हुन्छ छुट्याउनको लागि को गलत को सही होइन, त्यो पनि त्यति बेला पनि राम्रो चस्मा पनि हुँदैन थियो होइन। तर स्पिरिचुअल लाइफमा आउँदाखेरि पनि अब त स्पिरिचुअल होइन, त्यो अब फिलोसफीमा स्ट्यान्ड भएको हुन्छ। यति बेला पनि डिभोटिजहरू अब यस्तो हेरिन्छ भने कहिलेकाहीँ दुईवटा टुक्रिन्छ। जस्तै इभन हाम्रो अहिले पनि कहिले कसैले श्रील प्रभुपादलाई मैले फलो गरिरहेको छु भन्ने हुन्छ, अर्को पक्षले पनि म फलो गरिरहेको भन्ने हुन्छ। अब उहाँहरू पनि जसले वा हामीले हाम्रो दृष्टिकोणमा जो विपक्षी हुन्छ उहाँले पनि लङ टर्म उहाँले सर्भिस गरिराख्नु भएको हो, अनि अहिले आउँदाखेरि उहाँले पुरै जीवन दिएको छ उहाँले पनि। तर अहिले यो दृष्टिकोणमा उहाँहरूले पनि सोचिराख्नु भएको छ कि मैले श्रील प्रभुपादलाई फलो गरिरहेको छु, पक्का दृढको रूपले अगाडि बढिराख्नु भएको छ। भनेपछि हामी अब अलिक घरिघरि डाउटमा हुन्छ, हामी इभन डिभोटिजहरू पनि हामी डाउटमा हुन्छ, कसको पालन गर्ने, प्रभुपादको पालन त गर्नु पऱ्यो, तर कुन पक्षको पालन गर्ने, कि हामी नै गलत हो कि त्यस्तो पनि डाउट हुन्छ। त्यो
4 अध्याय 30 नम्बर 4:30-8 मा भन्नुभएको छ प्रभुपादले। 4:30-8 मा सर्टकटमा भन्छु है, के भनिएको छ भन्दाखेरि प्रभुपादले तात्पर्यमा भन्नुभएको छ। के भन्नुभएको छ? भौतिकवादीहरू, even the people may officially unite, they all have different interest. In United Nation for instance, all the nations have their particular national ambition and consequently they can be united. यो राष्ट्रसङ्घको कुरा गर्नुभएको छ प्रभुपादले कि उनीहरूले अफिसियली मात्रै हामीहरू एक छौँ भन्छन्, तर उनीहरू भित्रभित्र उनीहरूको इच्छाहरू फरक फरक हुन्छन्, त्यही भएर उनीहरू कहिले पनि मिल्न सक्दैन। Disunity between individual soul is so strong within the material world that even in the society of Krishna consciousness, members sometimes appear disunited due to having their different opinions and leaning towards material things. कहिलेकाहीँ कृष्ण भावनामृतमा आइसकेपछि पनि भक्त भक्तको बीच एकता भएको देखिँदैन, किनकि उनीहरूको आफ्नो आफ्नो छुट्टा छुट्टै अलिकति छुट्टा छुट्टै पर्सनल इन्ट्रेस्ट हुन्छ अरे, कसैको के कसैको के कसैको के, त्यही भएर मिलेको हुँदैन। प्रभुपादको कुरा है प्रभुजी। Member sometimes appear disunited due to actually in Krishna consciousness there cannot be two opinion. Krishna भावनामृतमा दुईटा चिज हुन सक्दैन अरे। There is only one goal to serve Krishna to his best ability. एउटा मात्रै उद्देश्य छ। त्यो पार्टीको पनि उद्देश्य कृष्णलाई नै सेवा गर्ने, यो पार्टीको उद्देश्य कृष्णलाई सेवा गर्ने हो। त हजुरले भनेको यही होइन, प्रभुपादले पनि त्यही भन्नुभयो। If there is some disagreement over services, यस्तो बेलामा केही मतभेदहरू छन् भने such disagreement is to be taken as spiritual भन्नुभयो। के भन्नुभयो रे यसलाई? यो एउटा आध्यात्मिक मतभेद हो रे। उसले पनि भगवानको सेवा गर्न खोजेको छ, उसले पनि भगवानको सेवा गर्न खोजेको, तर मिलेको छैन, होइन त? त्यही हो नि त हजुरको कुरा। यो स्पिरिचुअल हो रे। अब के को चिन्ता प्रभु, त्यो स्पिरिचुअल हो। अघि हामीले चर्चा गरिरहेका थियौँ कि भक्त भक्तको अहङ्कार काट्नको लागि एउटा भक्तले अर्को भक्तको अहङ्कार काटिराखेको हुन्छ। सो त्यो दुईजनाको अहङ्कार जुदाई भएर त्यो दुवैजनाहरू अहङ्कारबाट चाहिँ मुक्त भइराखेका हुन्छन्। तर हामीले देख्दाखेरि चाहिँ डिसयुनिटी देखिरहेको हुन्छ। तर कृष्ण माथिबाट हेर्दाखेरि मैले यसको अहङ्कार बढाएछ, मैले यसो काट्दैछु भनेर चाहिँ भगवान्ले दुईटा ग्रुप बनाएर पुरा घर्षण गराएर दुवैलाई धुलो पिठो बनाएर झारिरहेको हुन्छ। हामीले देख्दाखेरि चाहिँ बर्बाद भयो, इस्कोन बर्बाद भयो भनेर देख्छौँ। तर भगवान्ले हेर्दाखेरि चाहिँ thank you, अब के गर्ने, यो पनि मेरो भक्त, यो पनि मेरो भक्त, यसको अलिकति उम्रियो, अब यसलाई प्वाख काट्नु पर्यो, यसको उम्रियो, यसको प्वाख काट्नु पर्यो, अनि दुईजनालाई भेडाएर अनि त्यसपछि दुवैजनालाई कुल डाउन पार्ने काम गरिराख्नु भएको हुन्छ। यो स्पिरिचुअल प्रोसेस हो प्रभु। अब हजुरले कसरी लिनुहुन्छ, अब फेरि पनि कसरी लिन्छौ भन्ने कुरामा आयो क्या। माइन्ड चाहिँ त्यही कुरामा तपाईँले पोजिटिभ देख्नुमा ठिकै छ, अब शान्त हुन्छ, नमिलिकन सुख छैन। जस्तो अहिले भूकम्प आयो, अहिले यहाँ उदाहरणको लागि मुस्लिम युद्ध धेरै चर्क्यो र हामीलाई यहाँ काटाकाट गर्न आयो भने, अरे कृष्णलाई काट्न आयो भने हामी फेरि मिलिहाल्छौँ, मिल्छ कि मिल्दैन हेर्नु न। अब सिचुएसन के छ के, भगवान्ले त बाजी जतिखेरै पल्टे, ठुलो भूकम्प गयो अरे, अनि कोही खानेकुरै भएन भने फेरि भक्तहरू मिलिहाल्छ कि। त्यो अघिसम्म विभेद भइरहेको थियो फेरि मिल्छ, गयो प्रभु साथमा हुनुपर्छ, जाउँ हरे कृष्ण, हो कि नै? अहिले मुस्लिम लाइफ चलिरहेछ होइन, हामीलाई चाहिँ यदि वध गर्न आयो भने हरे कृष्णले सिधै दिन भन्न आयो भने सब हरे कृष्ण एक हुन्छ कि हुँदैन? हेर्नुहोस् न। त्यही भएर यो टाइमको कुरा हो कि यो स्पिरिचुअल हो कि यो घर्षण चलिरहन्छन्। मैले हजुरलाई के बताउँदै थिएँ कि भक्तको बिचमा घर्षण भइराखेको छ भने it's good for him, both of them. तपाईँ त्यसमा इङ्गेज नहुनुहोस् गएर फाइटमा, अब उहाँको फाइट पऱ्यो म पनि गएर हानिदिन्छु, अनि तपाईँ बेकारमा जुधिन्छ कि, त्यो छोडिदिनुहोस्। सो दुवै शान्त हुन्छ प्रभु, दुवै शान्त हुन्छ र दुवैजनालाई केही न केही पाठ सिकाउँदै हुनुहुन्छ। कसले? कृष्णले। अनि कृष्णले उसलाई पाठ सिकाइरहेको छ, हामी गएर फेरि किन इन्टरफेयर गर्ने गएर, ए भएन भएन कृष्ण तपाईँ जज नगर्नुहोस् म जज गर्छु, गडबड भयो। त्यही भएर हाम्रो कन्ट्रोल हाम्रो मनमाथि मात्रै छ, अरू कहीँ कन्ट्रोल गर्न सक्दैनौँ। हामी फेरि पनि बारम्बार त्यहीँ फँसिरहेछौँ। एक नम्बरको श्लोकले पनि त्यही भन्छ, आफूलाई नै ठिक पार है। तर जब हामीले आफूलाई चेन्ज गर्छौँ नि प्रभु, रियल्ली इन्भाइरोमेन्ट पनि चेन्ज भइराखेको हुन्छ। विचार गर्नुहोस्, यहाँ प्रभु भक्त्यानन्द प्रभु कस्तो राम्रो विचार छ उहाँको होइन, उहाँले त्यो पुरै चेन्ज गर्न सक्छ कि उहाँको अर्कै छ सिस्टमहरू होइन। उहाँ कहिले पनि युद्धको पक्षमा हुन्न, हो कि नै प्रभुजी? पुरा एकदम सबैजनालाई काउन्सिलिङ गर्ने, अनि हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ एकसाथ। He has such feeling, he is doing. उहाँलाई हामी चेन्ज गर्न सक्दैनौँ, उहाँ आफ्नै तरिकाले गरिराख्नु भएको छ होइन। सो why not, उहाँले किन फलो नगर्ने? बुझिन्छ प्रभुजी, it's spiritual हो प्रभुजी। तपाईँ पनि रुम पार्टनर रुम पार्टनरको बिचमा कहिले काहीँ पर्न सक्छ, तर फेरि तपाईँ क्षमा पनि त माग्नुहुन्छ। फर the time being झगडा गरे जस्तो हुन्छ, पछि फेरि माफी माग्छ, म तपाईँलाई मिसअन्डरस्ट्यान्ड गरेँ, don't worry. ऊ पनि भक्त, ऊ पनि भक्त। त कति कुराहरू हामीले जे हामीले गर्न सक्छौँ त्यो गरौँ न, होइन प्रभु? के भन्नुहुन्छ? हाम्रो बेस्ट जति गर्न सक्छौँ गरौँ, अनि कोही प्रति पनि नेगेटिभ फिलिङ नराखौँ। सपोज म त धेरै हुन्छ, आजलाई एन्ड गरौँ है प्रभु, सकिन्छ? जस्तै उदाहरण, मैले एउटा सानो उदाहरण दिएँ भने, जस्तै फर इक्जाम्पल तपाईँको र मेरो एकदम राम्रो दोस्ती थियो, धेरै राम्रो थियो, पहिला एकदम मिल्थ्यो, तर कसै कसैले आएर के सुनाइदियो, प्रभु हजुरको शुभ नाम तपाईँको? कारुणी गौरदास। उहाँ प्रभु ए तपाईँको बारेमा नेगेटिभ हालिदियो, तपाईँको बारेमा मलाई नेगेटिभ हालिदियो, हाम्रो एकदम दोस्ती थियो तर तपाईँको बारेमा नेगेटिभ हालिदियो। मैले भने ए हो र, उसले मेरो बारेमा यस्तो सोध्छ भनेर म पनि नेगेटिभ फिलिङ राखेँ तपाईँसँग। अब म भेट्दाखेरि पहिला जस्तो भेटिन्न, अलि अलि टाढा टाढा हुन्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस् है, तपाईँको हृदयमा नराम्रो छँदै छैन अहिले पनि, तर मैले आफूलाई के बनाइसकेँ, मेरो आफ्नो हृदयमा अलिकति तपाईँप्रति दुश्मनी राखिसकेँ। तपाईँसँग नजिक जाँदैन, अलिक ठ्याक्कै बोल्दिनँ, राम्रोसँग हाँसेर पनि बोल्दिनँ कि अब, किनकि दुश्मनी यहाँ मैले राखिसकेँ क्या, पलाइसकेँ यहाँ। अनि बिस्तारै बिस्तारै तपाईँको र मेरो झगडा पर्छ नि, मैले तपाईँलाई यत्तिकै बोलिदिन्छु, मेरो दुश्मनीको कारण तपाईँले पनि मैले ए यस्तो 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 भनिदिएँ, अनि मेरो दुश्मनी मैले तपाईँलाई उ गरेँ, अनि तपाईँलाई पनि लाग्छ कि कहिलेबाट यो मेरो दुश्मन भयो, अब तपाईँलाई पनि फिलिङ हुँदैछ, अघिसम्म थिएन, अब तपाईँलाई फिलिङ हुँदैछ। त्यसपछि फेरि मैले दुश्मनी राखिराखेँ भने अब म तपाईँलाई नराम्रो व्यवहार गरेको गरेँ गरेको गरेँ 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 गर्दा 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 तपाईँ मेरो दुश्मन थिएन, तर तपाईँ अब बाध्य भयो कि मसँग लडाइँ गर्नको लागि। भनेपछि मैले तपाईँलाई दुश्मन मेरो मनले बनाएँ कि मैले मेरो आफ्नो सेटिङमा दुश्मनी हालेँ, त्यही भएर तपाईँ मेरो दुश्मन भएर, तपाईँ दुश्मन नभए पनि भएरै छोड्छ कि त्यो। अब अर्को भनौँ, तपाईँ र मेरो बब्बाल दुश्मन थियौँ हामीहरू, तर मेरो मनबाट दुश्मनीलाई के गरिदिएँ, हटाइदिएँ। तपाईँसँग भेट्दाखेरि तथा नाम तपाईँले गाली गर्दै हुनुहुन्छ मलाई, अनि म झुकेर I'm sorry, I'm sorry भन्छ, I'm sorry भन्छस्, त्यो सब तेरो नाटक हो, बुझिस्, तेरो सबै ढोङ हो, I'm sorry नभन् त मलाई भनेर तपाईँले भन्नुहुन्छ। तर मेरो हृदयमा त त्यो मैले राखेको छैन, चुपचाप सुने। अर्को दिन फेरि भेट भयो, फेरि मैले I'm sorry भन्छु, मलाई क्षमा गर्नुहोस्। त्यसपछि तपाईँको अलिकति के भइसक्यो हुन्छ, शान्त भइसक्यो हुन्छ। अनि एक दिन तपाईँ हस्पिटलाइज भयो, कहाँ भयो, बिरामी परेर तपाईँ हस्पिटल हुनुहुन्छ, अनि म रातभरि चाहिँ कुरुवा बस्दिएँ तपाईँको, ल जा। अब के भयो, तपाईँ र म दुश्मनी थियो, तर मेरो हार्टबाट मैले दुश्मनी हटाइसकेँ कि, अनि मैले बिस्तारै बिस्तारै तपाईँलाई पनि दोस्त बनाइदिन्छु मैले। फेरि पनि माताजी वर्कआउट कहाँ गर्नुपर्ने छ, यहीँभित्र छ कि।
जानी दुश्मन छ भने पनि दोस्त बनाउन सकिन्छ, पुरा दोस्त छ भने पनि जानी दुश्मन बनाउन सकिन्छ। यो सबै चिज यहीँको यो हाम्रो सेटिङ छ नि प्रभु, त्यो सेटिङ यहाँको सेटिङ के बनायो भने मोबाइलमा सेटिङ हुन्छ नि प्रभुजी, काम गर्छ साँच्चीकै। सुधार गर्नु छ भने सुरुवात कहाँबाट गर्ने? परम पूज्य राधानाथ स्वामी महाराज हुनुहुन्छ, हजुरबाट स्टार्ट गर्नुहोस्। म पनि ट्राई गरिरहेको छु, म पनि पर्फेक्ट त होइन, तर कमसेकम यो कुरामा म फिक्स छु कि मलाई नै सुध्रिनु छ, अनि म सुध्रेँ भने हुन्छ फेरि। And it is possible Prabhu, this is spiritual life Prabhu, होइन र? तपाईँलाई के लाग्छ हामी यही गर्न आएको होइन र? इस्कनमा हामी के गर्न आएको ल हेरौँ त, आफूलाई सुधार्न आएको होइन। समहाउ अदर हामी बाटो बिराइराखेका छौँ, तर time again we have to listen, होइन हामी सुध्रिन आएको, हामी सुध्रिन आएको Prabhu, transform our self not others. र आफूलाई ट्रान्सफर्म गऱ्यो भने अरू पनि ट्रान्सफर्म हुन्छ। जुन त्यो पृथ्वीमा शिष्य, पृथ्वीबाट शिष्य बनाउन मिल्दो रहेछ त, क्या मजा छ। आजलाई यति गर्नु है। श्रील प्रभुपाद की जय। त यहाँ भक्त्यानन्द प्रभुहरू टिमहरूले कस्तो राम्रो सेवा गरिराख्नु भएको छ, मलाई आफ्नै घर जस्तै लाग्छ। अनि म इटरी आएको थिएँ सेवाले, यता पनि आएँ, तपाईँहरूसँग भेटघाट भयो। हरे कृष्ण। श्रील प्रभुपाद की।